चेस खोइ भाइको देखाऊ ल हाममा चेस। ल अब राईको छोरो हो नि त, जे भए पनि होइन। बाजेको बाउले त खाँदैन, अब बाजेको बिडा त थाम्नु पर्यो हो कि नि त भाइ? गुड होइन, गुड। ल हात मिल्छस्।
यो पोखिन्छ।
ल ल पोखे पोखे आ लिनुहोस् है त। खाजा नखाने तपाईँ? किन हौ? खानु ल काकी। Hello guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई न्यू भ्लगमा चाहिँ स्वागत छ। र आज ओइ माकुरी झन्डै झरे यार, चिप्लो फेरि अहिले यस्तै हो होइन लास्ट। र आज पनि म चाहिँ तल के भन्छ पर्मै जाँदैछु। पर्मा भन्दा पनि बिहान चाहिँ तल रिताहरूको के अरे बिउ बोक्ने भन्दै थिएँ, अनि त्यही भएर म चाहिँ बिहान चाहिँ बिउ बोक्नुको लागि झर्दैछु। सो आज चाहिँ 12 बजेदेखि हो। पछि फेरि यो बिउ ओसार्नु पर्ने हिजो देखाएको।
साँच्ची त बिउ सार्न आएको।
यहाँ चाहिँ हाम्रो तिम्मा पनि आइसकेछ होइन, माइजू पनि राम्रो। कहाँ ओसार्नु पर्ने है यो बिउ? म त सक्दिनँ त बुढो मान्छे। राम्रो हजुर बिउ त
माइजूहरूको घरमा
लगाउनु पऱ्यो नि होइन तिम्मा। कति बेला चाउचाउ कहाँ छ?
चाउचाउ खाँदै आएछ यो।
चाउचाउ प्लास्टिक होइन यो
अनि चाउचाउको सुप बनाएछ। भोक लाग्यो मलाई।
चाउचाउ। यहाँ नि चाउचाउ यहाँ खाम। यहाँ चाहिँ फेरि हाम्रो छकु प्रसाद सिंहको चाहिँ माछा फार्म। के को तिन पकाउनु भयो त कोकु?
गुन्द्रुक।
गुन्द्रुक केसँग खानु लाग्नु भयो त गुन्द्रुक?
भात।
भात? के को भात?
कोदोको खोले हौ।
ए हो ल खोइ त कता गयो ऊ चाहिँ भानिज चाहिँ? कोको भानिज कता गयो भानिज? ल ओहो यहाँ फेरि डल्ले काँक्रा फलिरहेको रहेछ गाइसहरू। ए भाग। सो अब चाहिँ डोको यहाँनिर छ होइन, कुखुरा पनि यहाँ छोपिरहेको रहेछ। अब बोक्नु पर्ने हुन्छ बिउ चाहिँ मजाले। यो चाहिँ धेरै अग्लो बिउ भएर चाहिँ काट्नुपर्ने हुन्छ। यो चाहिँ फेरि
काट्नु त पर्यो।
उठ्दैन र होइन त।
अनि
बरु समसम काट्दै जायो अगाडि अगाडि।
त्यहीँ ब्यागमै काटेको छ अघि हामीले।
अँ त्यही अगाडि अगाडि काट्दै जाने हो अनि कस्ने हो कि हो। कति मुठा चाहिँ सक्छु त हौ, म त 5 मुठाभन्दा बोक्नै सक्दिनँ।
आमामामा माटो त
के भयो मैले कहाँ हान्नु हो? ल म चाहिँ बोकेर पनि झर्दैछु, तर होइन चिप्लो छ मेरो अगाडि अगाडि यो छ। त अस्ति चाहिँ हामीले यहाँसम्म रोपेर लेख्थ्यौँ, आज चाहिँ यहाँदेखि रोप्नुपर्ने हुन्छ होइन। बिउहरू चाहिँ यसरी चट्टसँगले राख्नुपर्ने हुन्छ मिलाएर। भात खाइयो होइन, अब खाएको चाहिँ देखाइएन।
यताबाट हौ। स्याम स्याम छ। हजुर स्याम स्याम छ। खै
अब चाहिँ हामी घरतिर लाग्दैछौँ।
तैँले अस्ति नै के अरे यहाँनिर एक्टिङ गरेर धारचुरी फुलिसक्यो। त्यो यहाँ के
गुही जस्तो रहेछ,
के
गुही जस्तो रहेछ। ल है त, अब चाहिँ बोक्दा बोक्दा 3 दिन चाहिँ ताक्लु भाँसिसक्यो ओह्रालो। यति गरौँ छ यार। अब चाहिँ यतातिर चाहिँ मैले बोकिसकेँ होइन। यहाँनिर राख्नुपर्ने हुन्छ यसरी बिउ चाहिँ ठकठक। चाहिँ हामीले चाहिँ यहाँ अमिलो खानुपर्ने हुन्छ। म चाहिँ चट्ट रेडी बनाइसकेको छु यहाँनिर हाम्रो खेतालाहरूलाई।
खाइसक्छु अनि
नाना ओ नानु, यी नाना लिनु,
पहिला मेरो हात यस्तै छ।
टिप्नु एउटा हुन्छ, टिप्नु न टिप्नु।
के गरेर टिप्नु?
ए आफ्नो हात जगन्नाथ।
अनि तपाईँ आज खानु भयो फर्स्टचोटि राम्रो छोरी बोल्नु भएको ठिकै नै पो भन्नुभयो त।
भाउजू
म त कहिले खाँदिनँ भाइ।
ए लु हस् भाउजू, ल लु तिम्मा।
लु एकजना हो कि यो छिपिएको छ कि को हो त?
यो एकदम छिपेको छ तिम्मा।
कत्रो कत्रो चाना बनाइसक्यो त हौ यो फेरि। राम्रो मुखैमा आँट्छ त यो।
ल है त
मेरो मुखमा थुकाइसक्यो। मैले त एकजनाले पुग्दैन त है। यति हो, अरू खाइसकेर हामीलाई
म त पुगेँ त।
माइजू
म त नखाने भाइ।
दिएको लास्टमा।
खान्न एक चोक्टा।
नै नखाने।
नाना खानु न अरे।
ए खान्न नाना?
अब यसले नाना भनेको मलाई।
ल तिमीमा
भयो, मलाई पुग्यो पुग्यो।
भाउजू लिनुहोस् न।
म त कहिले खाँदिनँ भाइ।
नाना ए अब यो केहरू?
मलाई भयो भाइ, पुग्यो। तपाईँ के यो?
म त पुग्यो।
तिमी पहिला खेताला दिएपछि पहिला आफूले पैसा खेताला दिनुपर्छ को।
ल अब चाहिँ ठ्याक्क हिरो दाजु पनि आइपुग्यो बिउ सर्नु र दुईजना जाँदैछौँ होइन त। मलाई हेल्प गर्न आइपुग्यो छैन त, मजा आइरहेछ होइन।
ल यस्तो छ, मजा छ, बोकाइ ठिक छ।
उँधो चाहिँ मैले सकेँ। अब यहाँ पिपली बारी भन्दो रहेछ,
हेर के त
यहीँ हो, यहाँ एकै ठाउँ होला,
एकै ठाउँ राख्ने र उयो भारी भारी राख्नु होला।
घामले सुक्छ होला नि त फेरि।
हो र?
यहीँ राखिदिउँ न एकै ठाउँ भएर।
होइन, त्यसो नजिक पनि त यता राख्नुपर्छ।
यहीँ ठिक्क हो क्या? ऊ त्यहाँ र यहाँ,
कहाँ?
यहाँ त्यहाँ यत्तिकै लडाउँ न, घ्याप्प ठुवाउनु लाग्यो क्या, ढुट्टो भइहाल्छ नि।
होइन, यसरी लडाउनु पऱ्यो अनि।
चेस खोइ भाइको देखाऊ ल हाममा चेस। ल अब राईको छोरो हो नि त, जे भए पनि होइन। बाजेको बाउले त खाँदैन, अब बाजेको बिडा त थाम्नु पऱ्यो हो क्या नि त भाइ। गुड होइन, गुड। ल हात मिल्छस्। ए ल ल
यो पोखिन्छ।
मेरो छोरालाई के पुग्यो?
ल। ए माथिस् क्या? लडीबडी पो गर्नु थालिस् त, माथिको हो?
पुरा ओदारो।
यसलाई सकिँदैन। आज चाहिँ पहिलोचोटि हामी यस्तो खुल्लामा खन्नु पाइरहेको छौँ, एकदम मजा आइरहेको छ। यहाँ चाहिँ अहिले भर्खर भर्खर मकै पनि मासतिर शिक्षाले भाँच्दैछ, ए भाँच्दैछ। यता चारजना रोप्ने, ए पाँचजना, 1 2 3 4 5जना, पर चारजना रोप्ने। ल हामी चाहिँ अब यहाँनिर बसिरहन्छौँ। यता हेर त, गाला त गाला यसको है।
ऊ आन्टीलाई के भन्छ भन्दाखेरि नाम पनि ल्याइदिनु।
ल अनि यहाँ तलतिर खनिरहेछ, म चाहिँ माटो फाल्नुलाई रेडी भइरहेको छु होइन।
ल हाम्रो खन्ने खतरा छ आजको।
हाम्रो खन्ने त प्यारी बहिनी, प्यारी बहिनी खनिरहेछ आज। खै यता हेर त, अनुहार रातो न रातो छ, सिकान आयो क्या। ल परतिर पनि खन्दैछ एक ग्रुप, यो चाहिँ हाम्रै ग्रुप हो यहाँनिर। अनि यहाँ हामी होइन त। अझ फेरि खाजा आइसक्यो। के क्या हो यो त? आमामा आज चाहिँ दाल कडा रहेछ है।
फेवा ताल जस्तै ऊ के अरे ऊ भइरहन्छ।
ए लिनुहोस् है त।
पोखे पोखे आ। भएन त धेरै बानी।
खाजा नखाने तपाईँ? किन हौ? खानु है ल, काकी हेरिदिनुहुन्छ है।
ए अलिक ठुलो चम्ची ल्याइदिनु ढिलो खाने लोभी हुन्छ।
के हो यो? आमामामा दाल हो।
ए ओइ उता नवीन आन्टीलाई उ गर्दै गर्दै खाने कि नखाने तिमी?
उता राख्थ्यो नि, उति
ए उता सौरभ
झारिदिउँ झारिदिउँ। यो चाहिँ खाजा खाइँदैछ धमाधम। खोर्सानी छ यहाँ फेरि डेन्जर होइन नाना? भुजा र चिउरा, ए दाल, यहाँ दाल चाहिँ हाल त है फेरि त
दाजु त्यसलाई अर्को पनि ल्याउनु कहाँ?
नखाने काँक्रा भयो।
नखानु।
ए माइजू पहिला यतै दिन्छु ल, यता आइहाल्नु।
ल
तपाईँलाई के के गर्ने हो? भुजा छ
झोल हाल न, झोल चाहिँ
झोल ल चम्चीमा ऊ पसिसक्यो है।
भयो भयो।
दाइ तपाईँहरूलाई मामा अलिकति खान्न।
कहाँ दुधैछ,
खुर्सानी राखेर हुन्छ।
बबाल छ। ल के छ त भन्नुहोस्, खाजा खाइसकेको?
मेरो आँखा फुटाइदियो आज झलर।
केले जान जाने हानेको?
अँ ब्ल्याक।
अनि यो त दादा हो नि त, अनि होइन शिक्षा, दादा हो नि त।
आँखामा देख्दैन, औँला फटाइदिए यस्तो गरिदिरहेको देख्छु।
ल है मजाले रोप्यौँ है, रोपौँ।
कतिपय कुराहरू
मजा आइरहेछ नि त खन्नु।
देखाइसकेँ होइन, कसरी खानुपर्छ।
अनि आज के हो, डिजल पेट्रोलहरू कस्तो छ त? ठिक छ हो?
एकदम राम्रो।
ल ल ल ल है, त चाहिँ के भयो? हँ?
केही नै भएको छैन।
यता हेरिरहेको हाम्रो यहाँ लास्ट चाहिँ बिचमा मार्ने कुरा भयो। यताबाट पनि आइरहेको छ रोप्दै, यताबाट पनि। आहा गलेर चाहिँ एकदम थकिन भयो। तेरो मेरो तबियत चाहिँ अलिक खराब छ। ल ल सक्यौँ। बाबाई के भयो? बाबाईको पनि तबियत खराब भयो क्या? ल है। ए अब चाहिँ हामी यहाँबाट लाग्यो। हाम्रो लास्ट इक्जाम भनेको लास्ट इक्जाम रे, लास्ट कोदो रोप्ने दिन भनेको चाहिँ आज र भोलि मात्र है। भोलि चाहिँ यहाँ अब शिक्षाहरूको भइगयो। र साथै यतातिर चाहिँ यो कागती खेती पनि छ, चट्टसँगले एकदम राम्रो भइसकेको छ है। कागतीहरू फल्नु पनि थालिसक्यो। अब के छ त बाबा, अनि ठिक छ?
अलि पास जिन्दगी गराएछ नि, यहाँ के ठिक हुनु
हो। ल गीत गाऊ एउटा बुढा।
तरिका।
हान्नु न हान्नु एउटा। ए बाबा कता हो? यता छेउदेखि कुनासम्म फ्याट्टै छ।
1 2 3 भन्दै जाने बेला भयो नि, रासै रहेछ।
1 2 3 भन्नु सबैले। भाउजू 1,
1 खिच्दै जानु न, खिच्दै जानु।
नाना 2, 2 भन्नु न। सलिने पम्फी नाना परतिर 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 परतिर। ए दिपकालीमा काकी कति 8 भयो? परतिर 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 परतिर। त्यो एउटैले भएन। परतिर। ए हो ल झ्याम्मे आज चाहिँ 14 जना भइयो।
14 जना छौँ।
राम्रो राम्रो रोप्ने मात्र खन्ने। ए ठप्प ल। ए कति? 6 जना 15।
14, 15, 20 जना।
आमामा ल केटाकेटी हो भनेर त म भन्दिनँ।
केही विद्या छैन।
राम राम। ए भाउजू
के भनेको?
छ नि। ल है त म चाहिँ घरमा पनि आइसकेको छु। आजको लागि चाहिँ भिडियो यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको छुट्टिन चाहन्छु। अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त। ल बाई।